राष्ट्रिय योजना आयोगको रिक्त उपाध्यक्ष पदमा प्राडा शिवराज अधिकारी, सदस्यहरूमा प्राडा राम पदारथ बिच्छ, डाक्टर रमेश प्रसाद सिंह, डाक्टर प्रकाश कुमार श्रेष्ठ, श्री गीता कुमारी पौडेल अधिकारी, डाक्टर जयबहादुर टन्डन र श्री गङ्गादत्त अवस्थीलाई नियुक्ति गर्ने पहिलो निर्णय हो। दोस्रो निर्णय अर्थ मन्त्रालयको प्रस्तावको छ। विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो फेज, पहिलो चरण अन्तर्गत उपलब्ध हुने 74.6 मिलियन एसडिआर, स्विस डलर बनाउले होइन, अर्थात् 1000 मिलियन अमेरिकी डलर, करिब 13 अर्ब 33 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, यो विश्व ब्याङ्कको ऋण हो। र यसको चाहिँ कार्यान्वयन प्रदेश सरकारहरूले गर्ने, सहयोग चाहिँ व्यवस्थापनको सहयोग चाहिँ जिल्ला स्थानीय तहले पनि गर्ने, मुख्य चाहिँ अनुगमनको कुरा सबै कुरा चाहिँ केन्द्रीय सरकारले गर्ने, सङ्घीय सरकारले, नेपाल सरकारले गर्ने भन्ने छ यसको। तिनमा चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावको चाहिँ निर्णय छ। तल्लो मोदी ड्यास नयाँ मोदी 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत पर्वत जिल्लामा करिब 0.947 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति दिने। त्यो ट्रान्समिसन लाइनको लागि जग्गा चाहियो, त्यो जग्गा चाहिँ एक्वायर गर्नको लागि नेपाल सरकारले निर्णय गर्नुपर्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको यो प्रस्तावमा चाहिँ त्यतिखेर हाम्रो मन्त्री परिषदको बैठकले यो जग्गा चाहिँ प्राप्त गर्न स्वीकृति दिने भन्ने चाहिँ निर्णय गरेको छ।